ल म चाहिँ अब लागेँ है, कहाँ भन्ने थिएँ, अल्साफा। अहिले चाहिँ म डिस्कभरी गार्डनमा छु है। यो चाहिँ डिस्कभरी गार्डनको बिल्डिङ हो। अनि म चाहिँ यहाँदेखि अब जान्छु अर्को अर्डर दिनलाई। So bye bye Discovery Garden. यो चाहिँ मेट्रो स्टेसन हो जुन चाहिँ डिस्कभरी गार्डनमा छ। यो मेट्रो स्टेसनको चाहिँ गार्डन स्टेसन हो है नाम। अहिले चाहिँ हामी गार्डन कटेर जाँदैछौँ है, शेख जायद रोडतिर छिर्दै छिर्दै बाटै बाटो लाग्दै सिग्नलले गर्दा ज्याम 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 देखिरहेछ। अहिले चाहिँ हामी गइसकेको छौँ, सिग्नल कटिसकेको छौँ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome छ मेरो ब्लगमा सबैलाई है। सो आज चाहिँ म तपाईँहरूलाई लाँदैछु शेख जायद रोड हुँदै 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 फेरि भित्रको रोड, यताको रोड, उताको रोड। अहिले चाहिँ म डिस्कभरी गार्डनमा छु है। डिस्कभरी गार्डनमा अर्डर दिएर चाहिँ म अब सिधै जान्छु ट्रेड सेन्टर त होइन, त्यस शेख जायद रोड अल्साफा र अल्साफातिर जाँदैछु। भिल्लामा दिनु छ एउटा मिल्की भन्ने छ मसँग, जुन चाहिँ बक्सभित्र छ। सो म चाहिँ दिन जाँदैछु अहिले guys. So stay with me है। म के भन्छ त्यही त भन्छ होला नि। Let's go! Sheikh Zayed road Abu Dhabi त होइन त, हामी त शारजातर्फ जाने हो नि। यहाँ त फेरि लेन चेन्ज, लेनमा बसेन भने त गयो त अबुधाबी। यस्तो बोर्ड हुन्छ यहाँ चाहिँ, अबुधाबी र शारजा लेखेको छ। अनि यो लेन हुन्छ तल, जुन पाइ त्यो लेनमा बस्यो भने तिमी जान्छौ कुनै ठाउँ, कुन ठाउँ, कस्तो ठाउँ। आयो नि त, अब आयो नि त बाटो, अब मजा आउँछ नि त बरु। यो हो नि त, त्यो शेख जायद रोड हो है। यहाँसम्म 110को स्पिडको छ क्या यहाँनिर चाहिँ, पुरै कडै हो कि कडै। हामी चाहिँ 36 एक्जिट हान्छौँ है। सो यो चाहिँ शेख जायद रोड हो है। यहाँनिरको स्पिडै यस्तो हुन्छ है। सो कुदाउनै पर्ने हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दामी दृश्य है रोडको। यतापट्टि चाहिँ मरिना, यतापट्टि जेएलटी जुमेरा लेक टावर, यतापट्टि चाहिँ जेबिआर मरिना है। दुबई मरिना मल यो साइडतिर छ। अहिले हामी चाहिँ कटिसकेको छौँ। यो चाहिँ बिचमा रोड छ शेख जायद रोड। अहिले चाहिँ हामी 104को स्पिडमा कुदिरहेको छौँ। 36 हामी एक्जिट लिन्छौँ, त्यसपछि सिधै हामी वसल रोडतिर जान्छौँ। त्यहाँदेखि हामी वसल रोड हुँदै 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 साफा पुग्छौँ। गाइस, मेरो भिडियो हेरिराख्नु भएको छ कि छैन? भिडियो हेरिराख्नु भएको छ भने ड्याममा सब्स्क्राइब हानिदिन्छ। सब्सक्राइबर छैन म्याच, के हो के हो, हेर्दै हेर्दैन। उयो हेलिकप्टर उडिरहेको छ, यता उता गरिरहेको छ, left right left right left right भइरहेको छ। किन हो? ए ल्यान्ड हुँदै रहेछ। What the, Sheikh Zayed Road, why slow? Me, I know why Sheikh Zayed Road slow. Hello, helicopter आएको हो रोडमा? के रोडमा हेलिकप्टर हो कि के? हामीलाई त हतार छैन नि बरु। त्यो कुन हेलिकप्टर हो? फायर ब्रिगेड हो कि के हो? I still confuse. किन घुमिरहेको छ यो? किन घुमिरहेको बाबु तिमी आकाशमा? तिमीलाई जाने कहीँ छैन? Helicopter helicopter helicopter. ए बाइक राइडर छ एउटा, यसलाई जान्दैन बेचारा। ट्रक उडिरहेको छ हेर है, यो ट्रकको स्पिड हेर अब गाइस, यस्तो ननस्टप आउँछ नि। ल कुदाएन त सोल्टीले, मै कुदाउनु? ल ठिक छ, मै कुदाउँछु है, किनकि शेख जायद रोड र शेख जायद रोडमा तिमीले स्पिड कुदाउन सक्छ।
120 अब त्यसपछि तिमी स्पिड कुदाउन सक्दैनौ, तिमीलाई फाइन आउँछ। सो फाइन आएपछि गाह्रो पर्छ है, गाह्रो पर्छ। यो चाहिँ हिस्सा स्ट्रिट हो, जुन चाहिँ देख्न सक्नुहुन्छ। हिस्सा स्ट्रिटबाट हामी 36 एक्जिट लिएर जुमेरातिर जाँदै अल वसल स्ट्रिट छिर्दै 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 अल साफा पुग्छौँ। आमामामा, हामी चाहिँ ऊ त्यो लेनमा बस्नु छ, लास्टको लेनमा। मैले लुकिङ ग्लास चेक गरिसकेको छु, मैले लुकिङ ग्लास हेर्दै हिँडिरहेको छु, राइट राइट चेप्दै चेप्दै। अब चाहिँ यो लेन हो, यो लेनबाट फेरि अर्को लेनमा पुग्नु छ, लास्टको लेनमा। त्यसपछि हामी पुतली हानेर पुतलीलाई भेटेर त्यसपछि जुमेरा वसल रोड छिर्छौँ। Okay, hope you understand. I'm speak Nepali, so please try to understand what I'm saying. English फेरि यो साले यो पाकिस्तानी यिनीहरू बुझ्दैन यार, के भन्ने। अब पुतली आयो, अब पुतली आयो नि त। कर्नरिङ हानौँ है, कर्नरिङ सुताइदिउँ न बाइकलाई, आफू चाहिँ नसुतौँ, बाइक चाहिँ सुताउँ न ल चिलमा। हिस्सा स्ट्रिट देख्यो, बाई बाई हो, बाई बाई सेक्टर रोड। तिमी आज लास्ट बिजी रहेछौ, जाम रहेछौ, केही छैन। ओ यो चाहिँ पुतली हो है, जहाज हेर न हरियाली ग्रिनेरी मामा। अहिले चाहिँ हामी अब वसल रोड जान्छौँ ल। यहाँदेखि पुतली हामी सक्यो, वसल रोड पछि नि सिधै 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 अलचापा, अलचापा होइन अलसाफा। यहाँदेखि चाहिँ फ्री राइड। यो चाहिँ स्पिडको रोडमा राइड कति हान्नु पर्ने हुन्छ, यहाँ चाहिँ खत्रै मजा आउँछ। सो अहिले चाहिँ हामी छौँ अहिले के भन्छ यो स्ट्रिटलाई, खै के थियो तुम्हारा कि तमरा के थियो। सो यो चाहिँ अल्सुफो एरिया हो, यो चाहिँ अल्सुफो 1 एरिया। त दुबईको चाहिँ बाटो यस्तो छ है भित्रभित्रको। अघि चाहिँ हामी मेन हाइवेमा थियौँ, अहिले चाहिँ यो भित्रको रोड हो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ अब त्यहाँ पेडेस्ट्रियन हिँड्दैछ, गाडी रोकिएको छ, किनकि पेडेस्ट्रियनको बेला गाडी रोक्नै पर्ने हुन्छ। तपाईँले गयो भने तपाईँलाई फाइन आउँछ, मान्छे ठोक्यो भने झन् खतरा फाइन आउँछ, मान्छे ठोकेन भने सुइँ हिँड्यो भने 400 न त 600 फाइन आउँछ। सो यो चाहिँ पेडेस्ट्रियन क्रसिङ लेन हो, रोड हो। पजेरो निस्केर आयो फुत्तै। अब मलाई अलिकति स्पिड चलाउनु पर्ने हुन्छ, यसरी थोरै ओभरटेक गरिदिउँ ल यो बसलाई, किनकि यो बस भनेको ठुलो हुन्छ, अगाडि देखिँदैन मजाले। अनि सजिलोको लागि चाहिँ गाडीको कारको पछि बस्यो भने चाहिँ दामी हुन्छ क्या। अब चाहिँ हामी फेरि आफ्नो लेनमा गएर बस्ने यसरी टक्कसँगले। ए देख्यो, यो चाहिँ अब सिधै अल वसल स्ट्रिट जान्छ यो रोड चाहिँ। अब चाहिँ ट्राम अहेड रिड्युस स्पिड भन्दैछ, भनेको चाहिँ त्यहाँनिर चाहिँ ट्रामको रोड छ। सो तपाईँहरूले चाहिँ स्पिड नकुदाउनु र बिचमा पनि नरोक्नु त्यसो भन्छ है। हामी अहिले अल्सफा आइपुग्न अब धेरै टाइम लाग्दैन, अहिले चाहिँ हामी गइरहेको छौँ। सिग्नलले भ्याउँछ कि भ्याउँदैन I don't know, but सिग्नलले झन्नै भ्यायो यार, झन्न ग्रिनमै कटियो। वाल्ला आना ह्याप्पी अन्त केफ I don't know. आम्मामा बाहिर त ग्लास खोल्दा त के हो के हो कि, ग्लास खोल्दा त उज्जवल आँखा झिरिमिरी पारिदिनु रहेछ। राइडर, आम राइडर, पोरो राइडर। हामी चिलमा लेन चेन्ज गर्ने नि, किन आत्तिँदै किन हतार हुँदै यताउति गर्दै होइन। आज फ्राइडे रहेको छ, सो यहाँ चाहिँ ऊ हुन्छ, प्रे हुन्छ है, प्रेयर टाइम भइरहेछ, त्यही भएर चाहिँ गाडीहरू चाहिँ रोकिएको यो बाटोमा, न त गाडी रोक्नु मिल्दैन है।
फ्राइडे चाहिँ यहाँनिर प्रायः प्रेयर टाइम हुन्छ र सबै गाडी स्टप हुन्छ, जुनसुकै रोड हो है, मस्की छेउमा छ भने मात्रै। अहिले चाहिँ म जाँदैछु अर्डर दिनलाई। म चाहिँ हेर न त्यहाँ बिल्डिङ बनिएको कस्तो दामी, कस्तो बनाउँछ यहाँ, दामी भन्नेलाई दामी त भन्नु पुरै सबै प्रविधिहरू युज गरेर है, प्रविधिहरूको युज गरेर यिनीहरूले बिल्डिङ बनाउँछ यहाँनिर। 10-20 तला, 50-60 तला, यसरी नै थप्दै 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 50 तला 80 तला बनाइदिन्छ। यहाँ चाहिँ हेर्दै हिँड्नुपर्छ है। पुरै हेर्दै हेर्दै हिँड्नुपर्छ। म चाहिँ लुकिङ ग्लास हेर्दै थिएँ है बाटोतिर चाहिँ, भन्नाले लुकिङ ग्लास हेर्दै क्रस गर्नुपर्छ क्या रोडहरू। उतातिर हेर्न भ्याइँदैन किनकि गाडी कतिखेर स्टप हुन्छ अगाडि थाहा हुँदैन। अस्ति मैले त्यही भएर त ठोकिदिएको थिएँ गाडीलाई नराम्रो नराम्रो तरिकाले, झन्डै केही भएन त्यतिखेर। म मात्रै अलिकति हात चाहिँ औँला उ भएको थियो, अरू त सबै ठिकै थियो। आम्मामा गर्मी छ हौ। 7 किलोमिटर पुग्नलाई अझै 17 मिनट लाग्छ अरे क्या। सिग्नल बन्द भयो बिचरा, यो त्यत्तिकै बस्यो यार। देख्यो कस्तो उडाएको। यहाँनिर बस्यो भने चाहिँ गाडीहरू स्पिड आएको देखिन्छ क्या। अब चाहिँ हेर्नु है, यस्तो उडी उडी आउँछ नि स्पिडमा। 90को स्पिड हो नि त यो रोड, अनि आउने गाडीहरू चाहिँ स्पिड हुन्छ कि खतरै। टेस्ला महिन्द्राको हेर न यो गाडी, नेपाल र इन्डिया मात्रै कुद्ने गाडी हो यो। अरू ठाउँमा पनि कुद्छ होला तर यो Rolls Royce, G wagon, Hummer, Fortuner, ओइ कुन हो त्यो, Defender, McLaren, Lotus, Porsche, Toyota, MG, Hyundai, ए होन्डामा त्यो Bentley, G wagon, Mercy, Patrol, Toyota, Nissan, Chevrolet, Mercedes, BMW, Tata, Volkswagen, Toyota, Nissan, signal बन्द, cornering like this. You like it? चिसो हावाले, चिसो हावाले झन्डै छाडा बोले यार, झन्डै छाडा बोले, मेरो मुखबाट पस्किरहँदै थिएँ, रोकिहालेँ मैले फेरि। जाम सुरु भइगयो नि। अब जाँदैछु, अल्छा अब आउन लागिसकेको छ। अहिले चाहिँ हामी यतै छौँ। यसरी हिँड्नु नि होइन, तर गाडी हो लामो हुन्छ ठुलो हुन्छ, अलिकति गाह्रै पर्छ उनीहरूलाई हिँड्न पनि। आ कस्तो हुन्छ अरे नि, अगाडि आएर बस्दा यस्तो हुन्छ नि। सिग्नल खोइ देखिँदैन त, यतै हेर्नुपर्ने रहेछ सिग्नललाई हेर्नलाई नि। यो सिग्नल हो क्या, देखिँदै देखिँदैन रहेछ उताबाट। यो गोप्रोले गर्दा हेलमेटै तल भइदिन्छ अनि मलाई गिदी लाग्छ। कस्तो भारी छ अरे नि। उडा म्या त्यसको खोल। कति पर छ हामीलाई जान? आम्मा बस पार्कतिर पो रहेछ। 21 किलोमिटर, 21 किलोमिटर आउन सजिलो लाग्छ तमलाई। जेटस्की लाँदैछ यसले पानीमा उडाउनलाई। कस्तो जाम हो यो रोड चाहिँ, किन यस्तो?
जेटस्की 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 भन्छ पानीमा कुद्ने बाइक हो है। मजा आउँछ कुदाउन, तर म अहिलेसम्म कुदाएको छैन है। महँगो पर्छ पानीमा, 250 300 कति लिएला घन्टाको तिर्छ पैसा त्यस्तो होइन। कमाइ हुनु पऱ्यो नि, एक घन्टामा 200 पनि कमाइँदैन त्यो, घन्टामा 200 तिर्नु थाल्यो भने त पडाङ कि पडाङ पडाङ कि पडाङ हान्थ्यो अरे क्या। जब कमाइ हुन्छ नि घन्टाको 200 300 अनि मात्रै हो क्या त्यस्तो खर्च गर्ने भनेको। घन्टाको खर्च त्यस्तो कसले गर्छ हौ? घन्टाको खर्च 200, पागल हो क्या। भो भो you know भो मिन्स भयो नि, भयो भनेको क्या। मरत इमारत पेट्रोल पम्प। चल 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 चल, फेरि अगाडि जाम छ बे। What the heck? Why jam, bro? Why jam? Always jam. Because this is Dubai. That's why. So many people live here. So many people travel here. So that's why it's jam traffic, bro. So don't worry. Why jam? You jam. I, you know, I know, I everything know. Everyone know. What the कहाँ देखियो हामी उता छ नि, मोबाइलै देखिँदैन घामले गर्दा। यस्तो पनि हुन्छ लाइफमा जिन्दगी। म चाहिँ पुगेको छैन। टेस्ला हेर न, टस्ला। अब चाहिँ हामी जान्छौँ राइट। Are you right? Mobile हेरेको हेरेको छु यार म, घामले केही नदेखिएर। त्यसपछि पऱ्यो राइट। क्रिस्पी नै छ यहाँनिर है, हल्सा पनि सबै नै। दुबई दुबई गाडीभित्रै चाबी, गाडी खुल्दै छोडेर चलिदिन्छ। So bye bye.